माना रोपेर पाथी उमार्ने दिन भनिन्छ असार 15लाई। र आज हामी तपाईँहरूलाई पूर्व सिक्किमको छोटा सिङताम गाउँमा लिएर आएका छौँ र यस गाउँमा पनि आज असार 15 भव्यताको साथ पालन भएको छ। र तपाईँलाई जानकारी गराउन चाहन्छु कि राज्यका कृषि विभागका मन्त्री लोकनाथ नेपाल अनि यसै क्षेत्रका विधायक एम प्रसाद शर्माले पनि यस पर्वमा आफ्नो उपस्थिति जनाउनु भएको छ।
पूर्वजं वयं धूर्वामः देवानामसि वनिषि। ॐ भूम्यै नमः, ॐ पृथिव्यै नमः, ॐ धरायै नमः। सर खोल्नुहोस्, हुँदैन।
जुत्ता पनि रहेछ
भूमिगतको बारे।
एकदम मुरीको हिसाबमा भन्नु चाहिँ खेतमा धान। के छैन धान सर?
तपाईँ कमाउनुहुन्छ? कमाउने, जमिन कमाउने।
सर्वप्रथम त म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय एवं सम्पूर्ण हाम्रो सरकारको सबै हाम्रो जति पनि विधायक मन्त्रीगण सबैको तर्फबाट सिक्किमेली कृषक वर्गलाई, सिक्किमे जनतालाई यो असार 15 को शुभ अवसरमा म हार्दिक शुभकामना अनि बधाई दिन चाहन्छु। र असार 15 हामीले आज यो कोरोनाको कारणले गर्दाखेरि भव्य रूपमा हामीले गर्न सकेनौँ। हाम्रो एउटा छोटो कार्यक्रम लिएर नाम्चेबुङका अति नै माननीय विधायक महोदय उहाँको अगुवाईमा उहाँले आफ्नो एरियामा यो कार्यक्रमको बन्दोबस्त गर्नुभयो। हाम्रो यहाँ आउनु, हामीले हिलो टेक्नु, हामीले यो खेतमा धान रोप्नुको पछाडि एउटै कुरा लुकेको छ। सिक्किम सरकार सिक्किमे जनताप्रति समर्पित छ। सम्माननीय मुख्यमन्त्री महोदय जहिले पनि हाम्रा कृषक वर्गलाई कसरी हुन्छ उँभो लगाउने, आर्थिक स्थिति मजबुत हुनुपर्छ भनेर विभिन्न योजना अन्तर्गत सरकारले सहयोग पुर्याउने काम गरेको छ। र हामी आफै सधैँ हामीले सरकार बनिए पश्चात हामीले बिफोर लास्ट इयर पनि हामीले यो भव्यताका साथमा हामीले मनाएका थियौँ। र आज पनि हामी नाम्चेबुङमा सानो हाम्रो सचिव, हाम्रो सिक्किम सरकारका राजनीतिक सचिव श्री जेकब खालिङ सर अनि हाम्रो विभागीय सचिवदेखि लिएर सबै अधिकारी अनि यहाँ गाउँलेहरूको बिचमा हामीले यो खेत रोप्नुको पछाडि चाहिँ यही हो, हामी हाम्रा कृषकवर्गलाई उत्साह गराउन चाहन्छौँ, उत्साह दिन चाहन्छौँ। अनि यो हामीले यो धान रोपेर चाहिँ मुरी फलाउने जुन एउटा उखान छ त्यो पुरा होस्। सिक्किमका सम्पूर्ण कृषकवर्गलाई सरकारले जुन प्रकारले सहयोग गर्दैछ उहाँहरूको आर्थिक स्थिति मजबुत होस्। अनि हाम्रो खेतबारी जति पनि रोप्ने लायकको खेत छ, पानीको प्रबन्ध हुन्छ भनेदेखि त्यहाँ हामी खेत रोपौँ। किनभने अहिले सिक्किममा धानको बिउको पनि अनिकाल लाग्न थाल्दैछ, किनभने मान्छेहरूले यो रोप्नु कम गरेकोले गर्दाखेरि, खेती कम गरेकोले गर्दाखेरि। अब हामीले जति नै सबै कुरा गरे तापनि अन्तमा गएर अन्न त चाहियो, अन्न खानुपर्ने हामीले, अनि मात्रै हामी बाँच्न सक्छौँ भने यो अन्न उब्जाउने चाहिँ हाम्रा कृषकहरू हुन् र उहाँहरूलाई नै हामी प्रोत्साहन गर्नुको लागि, उहाँहरूलाई उत्साह जनाउनुको लागि हामीले यो असार 15 मा आएर हामीले यो छोटो कार्यक्रम गर्ने। र म यहीँबाट सम्पूर्ण सिक्किमे जनतालाई यो पनि भन्न चाहन्छु, सिक्किम सरकारले विगत 2 साल अगाडि सरकार गठन गरे पश्चात सिक्किमे कृषकहरूको लागि सरकारको तर्फबाट उहाँहरूको गोजीमा आर्थिक स्थिति मजबुत पुर्याउने हेतु विभिन्न योजनाहरू सुरु गरेको छ। जस्तै तपाईँको यो अन्नमा हो भने अदुवा, अलैँची, तपाईँको फापर, सुन्तोला, हल्दी यस्ता चिजहरूमा सरकारले इन्सेन्टिभ दिँदैछ, ताकि उहाँहरूले 1 केजी बेच्नुहुन्छ भने अहिले त अलैँचीमा 20 रुपियाँ पाउनुहुन्छ, हल्दीमा 7 रुपियाँ पाउनुहुन्छ, अदुवामा त्यसरी नै पाउनुहुन्छ। र अब 1-2 महिना पश्चात हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले 1 केजी अलैँची बेच्दाखेरि इन्सेन्टिभको रूपमा 100 रुपियाँ दिने जमर्को हुँदैछ। यो केही 1-2 दिन बादमा नै यो घोषणा हुन्छ। अदुवामा पनि इन्सेन्टिभ बढाउने, त्यस्तै प्रकारले अन्य जति पनि हल्दी छ, सुन्तोला छ, सँगसँगै सागसब्जी रोप्ने हाम्रा कृषकहरूको लागि पनि सरकारले जस्तै टमाटर भयो, तपाईँको गाजर भयो, अन्य जति पनि जो चाहिँ एकदम बेसी मात्रामा हाम्रो उत्पादन हुन्छ उहाँहरूलाई पनि सरकारको तर्फबाट इन्सेन्टिभ दिने योजना सरकारले बनाउँदैछ। अब पशुपालनको क्षेत्रमा तपाईँको आज सिक्किममा ग्वाला डे हाम्रो जुन 1 तारिक आउने जुलाई 1 तारिक हो, 1 तारिक ग्वाला डे सम्माननीय मुख्यमन्त्री महोदय स्वयं आउनुहुँदैछ अनि त्यहाँ एउटा ठुलो घोषणा पनि हुनेवाला छ। अहिले हेर्नुहोस्, 25 रुपियाँ तपाईँको 24 रुपियाँ दुधको दाम थियो 2 वर्ष अगाडि मिनिमम भनेदेखि आज हाम्रो सरकारले सम्माननीय मुख्यमन्त्री महोदयले त्यसलाई बढाएर 32 रुपियाँ बनाउनु भयो। फेरि हाम्रो मिल्क युनियनको मार्फत 3 रुपियाँ बढाएर तपाईँको 35 रुपियाँ मिनिमम दाम मिल्क युनियनले दिन्छ भने सरकारले 8 रुपियाँ पैसा थपिदिएको छ। 43 रुपियाँ मिनिमम, म्याक्सिमम 78 रुपिस, जो चाहिँ हाम्रा कृषकहरूले 25 रुपियाँ 1 लिटर दुधको दाम थप्दै थियो भने आज उहाँहरूले त्यो फ्याट बसेकोले गर्दा 78 चाहिँ पुर्याएको छैन, 76 रुपियाँ 77 रुपियाँ पर लिटरसम्म अहिले पनि हाम्रा ग्वालाहरूले दुधबाट त्यसको रेट पाउनु हुँदैछ। भनेपछि आर्थिक स्थिति उहाँहरूको अझै मजबुत भयो। त्यति मात्रै नभएर दुध डायरीबाट दुध लिएर जाँदा फाट्छ, जहाँ मिल्क युनियनमा पुर्याउँदा फाट्छ र यसपालि सम्माननीय मुख्यमन्त्री महोदयले विधानसभामा नै त्यसलाई अझै त्यो बजेटमा पैसा लगाएर फाटेको दुधको पनि दाम सरकारबाट त्यसको जति पनि उहाँहरू कम्ती पैसा पाउँछ त्यसमा पनि 5 लाख रुपियाँ पैसा छुट्याइदिनु भएको छ कृषक वर्गको लागि। त्यति मात्र होइन, सरकारले अब सुँगुर पाल्ने हाम्रा कृषकहरूलाई एउटा ठुलोभन्दा ठुलो अपर्च्युनिटी लिएर आएको छ, गर्नु चाहिँ पर्यो। एउटा सुँगुर 50 केजी नाङ्छ भनेदेखि उसलाई सरकारले 5000 रुपियाँ इन्सेन्टिभ दिँदैछ। एउटा परिवारले 3वटा सुँगुर पाल्नु पर्यो, कम्पलसरी 3वटा चाहिँ पाल्नु पर्यो। त्यो सुँगुरको इन्सुरेन्स पनि सरकारले गरिदिँदैछ। यो पनि सरकारले धनराशि छुट्याइदिएको छ। सुँगुरको 3वटाको दाम 15,000 पायो, इन्सुरेन्सको पैसा पनि सरकारले दिने भनेपछि उहाँले त्यो 15,000 सँगसँगै त्यो सुँगुर बेच्दाखेरि पाउने दाम पनि कृषकको गोजीमा गयो। यो एउटा कुरा भयो। अर्को हेर्नुहोस्, हाम्रो सरकारले कृषि क्षेत्रमा हामी सरकारमा आउँदाखेरि प्रधानमन्त्री किसान सम्मान निधिको मार्फत 2जना मात्रै, त्यति बेला यहाँ सचिव पनि हुनुहुन्छ, 2जनाले मात्रै त्यसको फाइदा पाउनु भएको। आज हाम्रो सरकार, हाम्रो डिपार्टमेन्ट, सचिव, हर्टिकल्चर, एग्रिकल्चर, हामी सबै गाउँ गाउँमा गएर कृषकहरूलाई उत्साह गरेर यसको यो पाराले तपाईँहरूले पैसा पाउँछ भनेर वर्षमा 6,000 रुपियाँ सित्तैमा भारत सरकारले उहाँहरूको खातामा ब्याङ्क एकाउन्टमा पैसा हालिदिनुहुन्छ। त्यो चाहिँ हाम्रो सरकार आए पश्चात हाम्रो डिपार्टमेन्टको कोसिसले गर्दाखेरि 9,100 भन्दा बेसी हाम्रा कृषकहरूको खातामा त्यो पैसा ट्रान्सफर भइसकेको छ। भनेपछि तपाईँको 8 करोड 50 लाख भन्दा ज्यादा पैसा हाम्रा कृषकहरूको खातामा पस्नु भनेको त्यो आर्थिक स्थिति मजबुत हुनु हो। त्यस्तै प्रकारले हाम्रोमा इन्सेन्टिभ जुन प्रकारले सरकारबाट घोषणा भएर फाइदा पुर्याउनु हुँदैछ, कति कुरा यसको कायदा कानुनहरू गाउँमा बुझेको छैन, हामी बुझाउने कोसिस गर्दैछौँ, लागि परेका छौँ। एउटै मात्रै मेरो अनुरोध छ सम्पूर्ण सिक्किमे जनतालाई, हाम्रो के पढालेखा, के बुजुर्ग, के अफिसर, के तपाईँ हामी गाउँले हामी सबैजना मिलेर खेती गरौँ, गाई बाख्रा पालौँ, तपाईँको सागसब्जी रोपौँ, धान रोपौँ, कोदो रोपौँ, फापर रोपौँ, अनि हामी आत्मनिर्भर सिक्किम हामी आफै बनाऔँ, अनि हाम्रो बिउ बिजन हाम्रै सिक्किममा उत्पन्न होस्, अनि त्यो अर्ग्यानिक सिडहरू हामीले बाहिर देशमा बेच्न पाऊँ। अगर हामी सबैजना लागि पऱ्यौँ भने भोलि सिक्किमको आर्थिक स्थिति सिक्किमे जनताले अवश्य पनि माथि पुर्याउनु हुनेछ। हाम्रो कृषक वर्गले जब कोसिस गर्नुहुन्छ, हामी सबै लागि पर्छौँ भनेदेखि हाम्रो सिक्किम आत्मनिर्भर सिक्किम पक्का बनिन्छ, आर्थिक स्थिति मजबुत हुन्छ। गाउँलेको खेतीवालाको गोजीमा जब पैसा आउँछ भनेदेखि गाउँमा पैसा आउँछ, गाउँमा पैसा आइसकेपछि त्यो गाउँ धनी हुन्छ अनि देश धनी हुन्छ। अगर गाउँले गरिब छ भने देश धनी हुनु साह्रो छ। यसैले म सम्पूर्ण सिक्किमे जनतालाई अनुरोध गर्छु, हामी सबै मिलेर खेती किसान गरौँ, एक त स्वास्थ्य पनि हुन्छ, अनि हामी तपाईँको जैविक खेती अन्नहरू पनि खान पाउँछौँ, अनि आर्थिक स्थिति पनि मजबुत हुन्छ। मेरो यो असार 15 को शुभ उपलक्ष्यमा सम्पूर्ण सिक्किमे जनतालाई यही तपाईँहरूलाई भनाइ छ, यही सन्देश छ। हामी कृषि क्षेत्रमा, हाम्रो पशुपालन क्षेत्रमा, हामी जैविक अन्य सागसब्जीको क्षेत्रमा हामीले रोप्यौँ गऱ्यौँ भनेदेखि नहुने कुरा छैन। यो सम्पूर्ण सिक्किमेलाई अहिले देखिरहनु भएको छ र मेरो सन्देश, मेरो अनुरोध सिक्किमे जनतालाई यही छ, हामी मेहनत गरौँ, हाम्रो सिक्किम हामी आफै आर्थिक स्थितिमा मजबुत हौँ। सम्माननीय मुख्यमन्त्री महोदयको सोच सिक्किमको कृषकप्रति जुन छ यसलाई साकार पार्नु हामी सबैजनाले हातेमालो गरौँ।
गरिकन हामी कृषि प्रधान समाजका हौँ र सम्माननीय मुख्यमन्त्री, माननीय मन्त्री, कृषि मन्त्री तथा हामी सम्पूर्ण सरकारको टोलीबाट समस्त सिक्किमे जनतालाई असार 15को बहुत बहुत शुभकामना दिन चाहन्छु। अनि यो जुन हामीले धान रोप्ने है, हाम्रो जुन असारमा रोपिन्थ्यो यसलाई हामीले भव्य रूपमा पहिला नौमती बाजा लगाएर गरिन्थ्यो। अब यो कोभिडको कारणले यस्तो गर्नु सकिएन र पनि जति पनि हाम्रो क्षेत्रकै कुरा गर्नुपर्दा हामी सिक्किममा अहिले योपालि दुध उत्पादनमा 1 नम्बरमा आएको छौँ है। त्यस्तै प्रकारले अब यो धान खेती चाहिँ हाम्रो जति पनि यङ जेनेरेसन छ उहाँहरूलाई हामी यहाँ आउनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ उहाँहरूलाई पनि हामीले यसमा समावेश गर्नु, सिकाउनु, ताकि हामी चाहिँ यो समाजबाट आएको हौँ, अर्ग्यानिक खेती यसरी गर्नुपर्छ, धान यसरी रोप्नुपर्छ भनेर हामीले यो सिकाउन मात्रै, उहाँहरूलाई सन्देश दिन मात्रै आएको हो। र यो चाहिँ सबै हामी सिक्किमेले पहिलादेखि हाम्रो बाबुहरूले पनि गरेर ल्याएको र हामीले पनि यसलाई गरेर लानुपर्छ भन्ने हो। र मन्त्री पनि यहाँ आइदिनु भयो र समस्त सिक्किम सरकारको तर्फबाट यो 15 गतेको असार 15 को बहुत बहुत शुभकामना दिन चाहन्छु। धन्यवाद।
सानोमा धान खेती गरेको एउटा मिठो सम्झना आउँदैछ र यो असार 15 को अवसरमा सम्पूर्ण सिक्किमे कृषकहरूलाई अनि सम्पूर्ण सिक्किमे जनतालाई एकदमै खुसियाली, एकदमै उन्नतिको हामी शुभकामना दिन चाहन्छौँ। र सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएच गोलेज्यूको कुशल नेतृत्वमा आज सिक्किममा कृषकहरूको निम्ति धेरै थुप्रो लाभदायक योजनाहरू लागू गरिएको छ। इन्टेन्सिभ दिने कामहरू भएको छ, जो अघि कृषि मन्त्रीले भन्नुभयो, र यो लगातार रूपमा रहनेछ। र संसारमा सबै उद्योग धन्दाहरू चलिबस्छ, तर त्यसमा कृषि छैन भने संसार अधुरो रहन्छ। र कृषिमा जोहरू इच्छुक छ अनि जसको बारी छ सबैजना अगाडि नै बढौँ र यो कृषि क्षेत्रलाई जीवनको एउटा जीवनशैलीकै रूपमा अपनाउँ भन्ने सन्देश दिन चाहन्छु।
असारको महिना सबै विदितै छ र यो असार भनेको चाहिँ एउटा यस्तो महिना हो र यो असारको महिनामा चाहिँ हामीले अन्नहरू उपार्जन गरेर, अन्नहरू हामीले फलाएर एक वर्षसम्म हामीले हाम्रो प्राणको रक्षा गर्ने भनेको हाम्रो अन्न हो। किनभने अन्नलाई फुड is God भनिन्छ। एउटा अन्न नै एउटा भगवानको स्वरूप हो। र हजुरहरूलाई म यो असार 15 साथै भूमिरजको विषयमा म तमाम राज्यवासी सबैहरूलाई म यो असारको महत्त्वको बारेमा म केही दुई शब्द राख्न चाहन्छु। र एउटा असार 8 गते चाहिँ भूमिरज भनिन्छ। अब यो भूमिरज के हो त, यसको महत्त्वबारे भन्दा आद्रा नक्षत्रमा जब सूर्यको प्रवेश हुन्छ र भूमि रज भनेको चाहिँ पृथ्वीलाई रजस्वला हुन्छ र पृथ्वी भनेको चाहिँ धरती भनेको चाहिँ तपाईँको प्राकृतिक स्वरूपा हो र प्राकृतिक स्वरूप धरती र पुरुष स्वरूप चाहिँ आकाशबाट बर्सिएको पानी चाहिँ रज हो र यो रज र वीर्यले नै जीवको उत्पत्ति हुन्छ र जुन चाहिँ आकाशबाट बर्सिएको जुन चाहिँ पानी छ त्यो चाहिँ वीर्य हो र जब त्यो आकाशबाट बर्सेको पानीले वीर्यद्वारा जुन चाहिँ असार तपाईँको 8 गते भूमि रजको दिन चाहिँ त्यो जब यो पृथ्वीको पानीमा जब जोडिन्छ तब रज बन्दछ र असार 8 गतेलाई चाहिँ हाम्रो पौराणिक इतिहासमा चाहिँ भूमिरज भन्ने एउटा महत्त्व छ। र भूमि रज भएको दिन चाहिँ जब आकाशबाट बर्सिएको पानी पृथ्वीमा टक्राउँछ तब पानीको मुहानहरू फुट्छ, धेरै धेरै पानीहरू उम्रन्छ र जब पानी प्रचुर मात्रामा उम्रिन्छ त्यतिखेर मात्रै हाम्रो धानको खेती हुन्छ र हाम्रो अन्नको खेतीको निम्ति चाहिँ यो भूमिरजको दिन चाहिँ 8 गते असार चाहिँ भूमिरज, भूमि चाहिँ एउटा तपाईँको मासिक धर्म भएको दिन हो। त्यहाँदेखि पानीको मुहानहरू खोलिन्छ र त्यसै दिनलाई चाहिँ हामी भूमिरज मान्दछौँ र त्यो भूमिरज भएको दिन चाहिँ हामीले जोत खन गर्नुहरू मिल्दैन।
कुनै भूमिलाई त्यो दिन पूजा गर्नुपर्दछ र भूमिलाई हामीले पूजाहरू गर्नुपर्दछ। र असार 8 गते चाहिँ भूमि रज हो र त्यो दिन चाहिँ हाम्रो कुनै जोतखन हुँदैन। त्यसको बादमा चाहिँ हाम्रा कृषकहरूले भूमिलाई जोतखन गरेर हामीले अन्नहरू लगाउँछौँ। अब असार 15को महत्त्वको बारेमा म यो सिक्किम क्रोनिकलको मार्फत म के भन्न चाहन्छु भने असार 15मा हामी दही चिउरा खान्छौँ। अब यसको महत्त्व के हो त? भातै खाँदा हुन्थ्यो, तर यसको महत्त्व हो किनभने दही चिउरा चाहिँ एकदमै तपाईँको हल्का फुल्का नास्ता हो यो। त्यस कारणले गर्दा हल्का फुल्का नास्ता भएको कारणले समयलाई बचाउनको निम्ति अब भात पकाउन थाल्यौँ, दाल पकाउन थाल्यौँ भने चाहिँ हाम्रो समय बर्बादी हुन्छ। त्यस कारणले गर्दा हामीले समयको सदुपयोग गर्नको निम्ति चाहिँ हामी असार 15मा चाहिँ दही चिउरा केरा खाएर चाहिँ हामीले आफ्नो खेतीलाई टाइम दिएको, किनभने त्यो दिन दाल भात सब्जी अचार बनायो भने समय बर्बाद हुन्छ र समयको सदुपयोग गर्नको निम्ति चाहिँ हामीले असार 15को दिन चाहिँ दही चिउरा केलाहरू खाएर हामी खेती गर्ने हाम्रो वैदिक परम्परा छ।